मिति 2078 साल पौष महिना 24 गतेका दिन यस सैनामैना सामुदायिक वन उपभोक्ता समूहको 18औं साधारण सभा, 18औं वार्षिक साधारण सभा तथा छैठौं अधिवेशन कार्यक्रम हामीले सुरु गर्न गइरहेका छौँ र हामीले जुनसुकै कार्यक्रम पनि सुरु गर्नुभन्दा अगाडि हाम्रो यस कार्यक्रमको अध्यक्षको आवश्यकता पर्ने भएको हुनाले आजको कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म यस सैनामैना सामुदायिक वनका अध्यक्ष एवं आजका सभा अध्यक्ष लालबहादुर काला मगरज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म सैनामैना नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री केहरसिंह गलामीज्यूलाई प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना सब डिभिजन वन कार्यालय रेन्जर श्री राजु प्रसाद भण्डारीज्यूलाई विशिष्ट अतिथि आसन सिट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन म नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि श्री फणिन्द्र शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले वडा प्रतिनिधि श्री प्रेम भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन नेकपा एमाले सैनामैना नगर अध्यक्ष नारायण नेउपानेज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस नगर सचिव श्री अर्जुन पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्र सैनामैना नगर इन्चार्ज रामबहादुर कुँवरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा एकीकृत समाजवादी सैनामैना नगर अध्यक्ष श्री देवराज पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बोलबम सामुदायिक वनका अध्यक्ष श्री ओम प्रकाश ठाकुर वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना नगरपालिका कार्यपालिका सदस्य त्रिभुवन कुमालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना नगरपालिका वडा नम्बर 1 वडा सदस्य धर्मेन्द्र चौधरीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्री सुबेदार मेजर श्यामबहादुर थापाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हरियाली टोल विकास संस्था सैनामैना 2 का अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना युवा क्लब रानी बगिया का अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सैनामैना नवयुग युवा क्लब बनकट्टाका अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सभा अध्यक्षज्यूको अनुमति लिँदै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुनेलाई यस समूहका सहसचिव निर्मला आचार्य तथा कमला आचार्य पन्थीले ब्याज र खाता लगाइदिनुहुनेछ।
राष्ट्रिय गान पनि बजाइदिनको लागि म भाइलाई अनुरोध गर्दछु। आजको कार्यक्रमको समुद्घाटन गर्नको लागि प्रमुख अतिथि ज्यूले बिरुवामा पानी हालेर आजको कार्यक्रमको समुद्घाटन गर्नुहुन्छ भने उहाँलाई सहयोग हाम्रो यस सभाका सभाध्यक्षज्यूले गर्नुहुनेछ। स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस सैनामैना सामुदायिक वनका उपाध्यक्ष श्री हुमबहादुर राधीज्यूलाई म स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस 18औं साधारण सभा छैठौं अधिवेशनका अध्यक्ष, सामुदायिक वनका अध्यक्ष लालबहादुर कालोज्यू र अतिथि यस सब डिभिजनका रेन्जर र हामी सम्पूर्ण दलबाट प्रतिनिधित्व गर्ने दलका अध्यक्ष अथवा प्रतिनिधि अतिथिहरू देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई र यो हाम्रो सम्पूर्ण उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूलाई यस सामुदायिक वनको तर्फबाट, सामुदायिक वनको उपाध्यक्षको हुमबहादुर राहतीको तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, उपभोक्ता दाजुभाइ दिदीबहिनीहरूले सौहार्दपूर्ण चाहिँ यस सामुदायिक वनको साधारण सभा अधिवेशन सौहार्दपूर्ण सफल पार्नुहुनेछ भन्ने आशा राख्दै सम्पूर्णमा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण दाजुभाइ दिदीबहिनी, अतिथि सबै अतिथि लगायत सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नका लागि आजका यस कार्यक्रमका सभाध्यक्षज्यूलाई अध्यक्षको प्रतिवेदन प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय यस 18औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी महानुभावज्यूहरू, स्थानीय पत्रकार तथा सुरक्षाकर्मीज्यूहरू, समूहका सल्लाहकारज्यूहरू, लेखा समिति, कार्य समिति कर्मचारी साथीहरू, उपसमूहका पदाधिकारी लगायत यस समारोहमा उपस्थित भई शोभा बढाइदिनु हुने सम्पूर्ण उपभोक्ता बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तथा यस संस्थाको तर्फदेखि हरित अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम यस सामुदायिक वनलाई व्यवस्थापन एवं संरक्षण गरी स्थापना कालदेखि अनेक आरोह अवरोहका साथ आफ्नो जिम्मेवारी सफल रूपमा पार गरी यस संस्थालाई आजको दिनसम्म पुर्याउनु सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्व, सङ्घ संस्था, संस्थापक अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरू, निवर्तमान अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीहरू, उपभोक्ता, पत्रकार, राजनीतिक दल, जिल्ला डिभिजन वन कार्यालय रूपन्देही तथा सब डिभिजन वन कार्यालय सैनामैना सम्पूर्ण वन कर्मचारी, यस संस्थाका कर्मचारीहरू लगायत सबैलाई मेरो व्यक्तिगत वर्तमान कार्य समिति तथा यस सैनामैना सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। 2036 साल पूर्व यस सामुदायिक वनको अवस्था अत्यन्तै राम्रो थियो। राजमार्गभन्दा उत्तरमा रहेको समथर भागमा समेत घना वन भएकोले चुरे क्षेत्रको वनमा कसैको प्रवेश तथा पहुँच थिएन। लोकमार्गभन्दा उत्तरमा रहेको समथर भूभागमा बिस्तारै वन फडानी र वन क्षेत्र अतिक्रमण हुन थाल्यो। वन क्षेत्र कम भई वन पैदावारको आपूर्ति असहज बन्दै गएपछि यस सामुदायिक वन क्षेत्रमा वृक्षारोपण समेत भएको थियो। 2036 सालको राजनैतिक परिवर्तन कारण वृक्षारोपण समेत मासियो, वन क्षेत्र अतिक्रमण हुँदै गयो। पहाडबाट बसाइसराई गरी आउने मानिसको सङ्ख्या दिनानुदिन बढेर जाँदा वन अतिक्रमण गरी बस्ती बस्ने कामले थप तीव्रता पायो। फलत चुरेको फेदमा रहेको समथर भागको वन बस्तीमा परिणत हुन गयो। विक्रम सम्वत 2059 सालमा आम उपभोक्ताहरूको इच्छा तथा जिल्ला वन कार्यालयको राय बमोजिम छुट्टा छुट्टै समूह गठन गरी र सामुदायिक वनलाई वन बनाई वन संरक्षण गरिँदै आएको छ। संरक्षण पश्चात आगोलागी, चोरी निकासी तथा चरीचरण क्रमिक रूपमा कम हुँदा प्राकृतिक पुनरुत्पादनको अवस्था क्रमिक सुधार हुँदै आएको छ। उपभोक्तामा सामुदायिक वनप्रति अपनत्व वृद्धि भई वन संरक्षण तथा व्यवस्थापनमा साझा पहलको वृद्धि हुँदै गएको छ। चुरे पहाडको काख धार्मिक महत्त्वले परिचित सैनामैना नगरपालिकामा स्थापित यस सैनामैना सामुदायिक वन नेपाल सरकारको वन ऐन 2049 को नियमावली 2051 अधीनमा रही श्री सैनामैना सामुदायिक वन उपभोक्ता समूहको नामले परिचित र विकास हुँदै आएको छ। यसको कुल क्षेत्रफल 952.72 हेक्टर छ भने यस समूहको पूर्व बमाखोला चारपाला सामुदायिक वनको सिमाना, पश्चिममा बोलबम सामुदायिक वन सुकौली खोला कच्ची सडक, उत्तरमा कामले टटरी सामुदायिक वन पाल्पा र दक्षिणमा सैनामैना नगरपालिकाको 1 र 2 को आबादी क्षेत्र यति चार किल्लाभित्र रहेको यस चुरे वनको बनावट अति भिरालो खोला नाला र अप्ठ्यारो पहाड भएकोले यस सामुदायिक वनलाई संरक्षण, सम्वर्धन र दिगो विकास तथा दिगो वन व्यवस्थापन गर्न उपभोक्ताहरूको बढ्दो चापलाई मध्यनजर गर्दै 5 खण्डमा विभाजन गरिएको छ। कार्ययोजना अनुसार यस सामुदायिक वनको 4 किल्लाभित्रको जम्मा जनसङ्ख्या 9958 रहेको छ भने समूहको घरधुरी सङ्ख्या 1854 रहेको छ, जसमध्ये 5026 पुरुष छन् भने 4932 महिला रहेका छन्। सामुदायिक वन संरक्षण सम्वर्धनका लागि 11 सदस्यीय कार्य समिति र 9 सदस्यीय सल्लाहकार समिति, 3 सदस्यीय लेखा समिति, 8 उपसमूह, कार्यालय सहायक 1, वन हेरौली 1, चौकीदार र 1 जना रहेका छन्। सामुदायिक वन संरक्षण सम्वर्धनको जिम्मा लिएको यस संस्थाले नेपाल सरकारको नीति नियम अनुरूप चुरे राष्ट्रपति संरक्षित क्षेत्र घोषित पश्चात वन ऐन साथै सामुदायिक वन निर्देशिका 2071लाई प्राथमिकता राखी जिल्ला डिभिजन वन कार्यालयको अनुमति अनुसार सैनामैना सब डिभिजन वन कार्यालय कर्मचारीको रोभरमा धलापडा काठ सङ्कलन गरी उपभोक्ताहरूको माग र आवश्यकता छानबिन गरी आन्तरिक खपत तथा संस्थालाई सञ्चालन गर्नको लागि बिक्री वितरण गर्दै आइरहेको छ। गत आर्थिक वर्षमा नेपाल सरकारबाट अन्य क्षेत्र खुल्ला गरिए तापनि कुनै पनि ठुला सभा सम्मेलन गर्न रोक लगाएको अवस्थामा जिल्ला वन कार्यालयको परिपत्रको अधीनमा रही ठुलो भेला नगर्ने र समूहको आर्थिक प्रतिवेदन, वार्षिक प्रगति प्रतिवेदन तथा प्रस्तावित वार्षिक कार्यक्रमहरूलाई विभिन्न सञ्चारका माध्यमहरूबाट सार्वजनिक गरी निर्वाचित जनप्रतिनिधिहरू, सल्लाहकार समिति, लेखा समिति, स्थानीय सङ्घ संस्था लगायत यस समूहद्वारा गठित टोल उपसमूहका प्रतिनिधिहरूको सहभागितामा कोभिड-19 सम्बन्धी मापदण्डलाई पालना गर्ने गरी समूहको 17औं वार्षिक साधारण सभा तथा सभा सम्पन्न गरेको, जसका कारण समूहले प्रत्येक वर्ष आफ्नो अक्षय कोषबाट वितरण गर्दै आइरहेको गरिब तथा ज्यानदार विद्यार्थी छात्रवृत्ति वितरण गर्न नपाएको हुँदा आज दुईवटा विद्यालयलाई एकैपटक छात्रवृत्ति वितरण गर्ने कार्यक्रम राखेका छौँ। मृत्यु संस्करणमा उपभोक्ताहरूलाई प्रति व्यक्ति 2 क्विन्टलका दरले निःशुल्क रूपमा जर्ना दाउरा दिँदै आएको हुँदा यस आर्थिक वर्षमा 80 जनालाई 160 क्विन्टल रु 96,000 बराबरको जर्ना दाउरा सहयोग गरियो। भुक्तानी दिन बाँकी ऋणमध्ये यस आर्थिक वर्षमा परुवा बचतमा रु 2,99,998 र सिटिजन ब्याङ्क रु 2,47,437 रुपियाँ 9 पैसा गरी जम्मा रु 5,47,435 रुपियाँ 9 पैसा रकमको ऋण चुक्ता गरियो र कार्यालय तथा प्रशासनिक खर्च शीर्षकमा रु 6,00,155 रकमको कारोबार गरियो। यस आर्थिक वर्षको अन्त्यमा नगद तथा ब्याङ्कतर्फ रु 4,63,645 रुपियाँ 14 पैसा र स्टकतर्फ 43,82,432 रुपियाँ 40 पैसाको काठ दाउरा स्टक रहेको छ। पाँचौँ अधिवेशन अन्तर्गत मिति 2073 9/9 गते भएको निर्वाचनबाट मेरो अध्यक्षतामा निर्वाचित भएको कार्य समितिले आफ्नो 5 वर्षे कार्यावधिमा गरिएका महत्त्वपूर्ण कार्यहरू यस प्रकार रहेका छन्। अघिल्लो समितिको समयदेखि निर्माणाधीन अवस्थामा रहेको समूहको 10 वर्षे कार्ययोजना तथा वातावरण मूल्याङ्कन प्रतिवेदन स्वीकृत भई कार्यान्वयनमा ल्याउने कार्य गरियो। वनमा हुने काठ दाउराको चोरी तस्करीलाई नियन्त्रण गर्न समूहको पदाधिकारीहरू, कर्मचारीहरू, वन प्रविधिहरू तथा स्थानीय उपभोक्ताहरूसँग समन्वय गरी दैनिक तथा रात्रि गस्ती सञ्चालन गरियो, जसबाट विभिन्न व्यक्तिलाई काठ दाउरा तस्करी पक्राउ गरी समूहमा कारबाही गर्दा रु 4,33,283 रुपियाँ रकम जरिवाना बापत सङ्कलन गरियो। विगत लामो समयदेखि सञ्चालनमा नरहेको समूहको ट्र्याक्टर सट्टी गरी समूहबाट रु 10,05,000 र नेपाल कम्युनिटी डेभलपमेन्ट ब्याङ्कबाट रु 8,90,000 ऋण लगानीमा 18,95,000 मूल्यको नयाँ ट्र्याक्टर खरिद गरियो। मृत्यु संस्करणमा प्रदान गर्दै आइरहेको निःशुल्क 2 क्विन्टल जर्ना दाउरा दिने प्रावधानलाई निरन्तरता दिँदै विगत 5 वर्षमा 341 जना उपभोक्ताहरूलाई नगद रु 3,72,220 रुपियाँ मूल्यको जम्मा 682 क्विन्टल जर्ना दाउरा अनुदान उपलब्ध गराइयो। यसको अर्को एउटा पनि हामीले लेख्न अलि ढिलो भएको कारणले गर्दा म आफ्नै उसबाट थपेको राख्छु। हामीले यो सिटिजन ब्याङ्कमा एक वर्षको लागि 10 लाख रुपियाँ मुद्दतीमा राखिएको छ। यो प्रतिवेदनमा नभए तापनि मैले हजुरहरूसम्म समक्ष यो कुरा हजुरहरूलाई अवगत गराएँ। एक वर्षको लागि 10 लाख रुपियाँ मुद्दतीमा राखिएको छ। भावी कार्यक्रमहरू समूहको कार्ययोजना अक्षरश कार्यान्वयन गर्दै वनको दिगो विकास गर्ने, निश्चित वन प्रवेश गर्ने, नाकाहरू छुट्याई टल्लो वन क्षेत्र वन प्रवेश गर्ने खुल्ला क्षेत्रहरू पूर्वमा बौरा खोलादेखि पश्चिममा सुकौली खोलासम्म नगरपालिका तथा प्रदेश सरकारसँग समन्वय गरी यस संयुक्त लगानीमा तारबार गर्ने, वन पैदावार मात्रै आफ्नो जीवन आश्रित रहेका गरेका उपभोक्ताहरूको पहिचान गरी वैकल्पिक आम्दानी क्षेत्रका लागि पहल गर्ने, शिक्षा जीवनको ज्योति हो भन्ने मूल नारालाई आत्मसात गर्दै गरिब तथा जेन्डर विद्यार्थीलाई छात्रवृत्ति निरन्तरता गर्ने। आदरणीय महानुभावहरू, आजको यस साधारण सभामा मिति 2078 8/13 गते समूहमा भएको वृहत अन्तर्क्रियाबाट स्वीकृत गरिएका तपसिल अनुसारका प्रस्तावहरू निर्णयका लागि प्रस्ताव गर्न चाहन्छु। प्रस्ताव नम्बर 1, आर्थिक वर्ष 2077-78 को लेखा परीक्षण प्रतिवेदन अनुमोदन गर्ने सम्बन्धमा। प्रस्ताव नम्बर 3, तपसिल अनुसारको काठ बिक्री दर रेट कायम गर्ने सम्बन्धमा। सालगोलिया बी ग्रेड रु 1800 प्रति क्युफुट, सालगोलिया सी ग्रेड रु 1500 प्रति क्युफिट, बल्ला बल्ली रु 100 प्रति फुट, साज गोलिया रु 800 प्रति क्युफिट, खरघाँस रु 200 प्रति क्विन्टल, जर्ना दाउरा रु 700 प्रति क्विन्टल। प्रस्ताव नम्बर 4 निर्वाचन समिति गठन गर्ने सम्बन्धमा अन्त्यमा मेरो 5 वर्षे कार्यकालमा यस सैनामैना सामुदायिक वन समूहलाई भरपुर सहयोग गर्नुहुने समाजसेवी, बुद्धिजीवी, राजनीतिक दल, जिल्ला डिभिजन वन कार्यालय, सैनामैना सब डिभिजन वन कार्यालय एवं कार्य समिति, सल्लाहकार, लेखा समिति, टोल उपसमिति, सरकारी तथा गैर सरकारी संस्थाहरू, कर्मचारी तथा सम्पूर्ण सचेत उपभोक्ताज्यूहरूप्रति आभार व्यक्त गर्दछु। आदरणीय उपभोक्ता महानुभावहरू, आजको यस 18औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनमा प्रस्तुत गरिएको प्रतिवेदन नीति तथा कार्यक्रममा त्रुटि हुन सक्छन्। यहाँहरूको अमूल्य सुझावका लागि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो आतिथ्यतालाई स्वीकार गरी पाल्नुभएकोमा सम्पूर्णप्रति पुनः आभार प्रकट गर्दै आजको अधिवेशनले सहमतिका आधारमा आगामी 5 वर्षको लागि नयाँ नेतृत्व चयन गर्नेछ भन्ने कुरामा विश्वस्त हुँदै नयाँ बन्ने कार्य समितिप्रति अग्रिम बधाई साथै सफल कार्यकालको शुभकामनासहित मेरो यो प्रतिवेदन यहीँ अन्त्य गर्दछु। जय वन।
यसै गरी अब आर्थिक प्रतिवेदन यस संस्थाका कोषाध्यक्ष श्री जितबहादुर चौधरीज्यूलाई आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रतिवेदनको सुरुमा आर्थिक वर्ष 2078-69 को अनुमानित आय व्यय विवरण रहेको छ, जुन निम्नानुसारको छ। नगद तथा बैंक मध्यता अल्ल्या 4,63,645 रुपियाँ 14 पैसा, वन पैदावार बिक्री 51,85,000 र साल काठ बिक्री 45 लाख, कुकाठ बिक्री 1 लाख, बल्ला बल्ली 1 लाख, खरघाँस बिक्री 35,000, जर्न दाउरा बिक्री 4,50,000, अनुदान सरकारी छैन, दण्ड जरिवाना 1 लाख, सदस्य तथा नवीकरण 1,30,000, नयाँ उपभोक्ता कार्ड 50,000, उपभोक्ता कार्ड नवीकरण 80,000, हराएको कार्ड 1000, अन्य आय 74,000, निवेदन 2,000, छुट पुर्जी 2,000, हल भाडा 5,000, लिलामी बिक्री 10,000, बैंक ब्याज बैंक तथा सहकारी 55,000, ट्र्याक्टर सञ्चालन आम्दानी 4,50,000, आन्तरिक ढुवानी 3,50,000, ब्याय ढुवानी 1 लाख, जम्मा 59,40,000। अब खर्चतर्फ प्रशासनिक खर्च 9,79,000, कार्यालय सहायक चौकीदार तलब भत्ता 3,77,000, बैठकी खर्च 75,000, काठ दाउरा बिक्री भत्ता 30,000, स्टेसनरी 10,000, छपाई तथा पत्रपत्रिका 50,000, दैनिक तथा अवलोकन भ्रमण 1,50,000, विद्युत टेलिफोन तथा खानेपानी 12,000, औजार खरिद खर्च 5,000, कार्यालय सरसामान 10,000, लेखा परीक्षण खर्च 25,000, अति विपन्न उपभोक्तालाई राहत 50,000, अनुदान क्षतिपूर्ति सहयोग 3,25,000, आर्थिक चन्दा तथा अनुदान 50,000, मृत्यु संस्कारमा सहयोग 95,000, जाडोमा झर्ना दाउरा झर्ना वितरण 52,500, गोबर ग्यास निर्माण अनुदान 25,000, पुरस्कार खर्च 40,000, विद्यार्थी छात्रवृत्ति 40,000, विविध खर्च 5,000, अन्य भएपरि आउने शीर्षक जम्मा अनुमानित खर्च 56,61,677, नगद तथा बैंक मध्यवर्ता 7,41,968 रुपियाँ 14 पैसा, जम्मा 64,36,045 रुपियाँ 14 पैसा। म यस संस्थाले गरेको आर्थिक प्रगति सहित तयार गरिएको लेखा परीक्षण प्रतिवेदन यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु। यस प्रतिवेदनमा भएका सम्पूर्ण विवरण 2075 साल असार मसान्तसम्मको मात्र रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पुँजी तथा दायित्वतर्फ जम्मा बचत 79,47,088 रुपियाँ 88 पैसा, गत वर्षको 47,10,501, यस वर्षको थप 32,36,587 रुपियाँ 33 पैसा, कोष तथा दायित्व 90,000, जम्मा 80,37,088 रुपियाँ 88 पैसा। सम्पत्तितर्फ स्थिर सम्पत्ति 28,48,057 रुपियाँ 32 पैसा, ट्र्याक्टरबाट उठ्न बाँकी 61,425 रुपियाँ 75 पैसा, विद्यार्थी अक्षय कोष 1,83,049, उठ्न बाँकी 1,67,088 रुपियाँ 55 पैसा, लगानी 2,07,000, स्टक मौद्दाता 43,82,432 रुपियाँ 40 पैसा, पेस्की 1,61,722 रुपियाँ 16 पैसा, नगद तथा बैंक 4,63,645 रुपियाँ 14 पैसा, चालु सम्पत्ति 56,26,363 रुपियाँ, भुक्तानी दिन बाँकी 4,37,331 रुपियाँ 56 पैसा, खुद चालु सम्पत्ति 51,89,031 रुपियाँ 56 पैसा, जम्मा 80,37,088 रुपियाँ 88 पैसा। अब म यहाँहरूलाई अब 77-78 को आय व्यय विवरण सुनाउन चाहन्छु। वन पैदावारबाट प्राप्त आम्दानी अनुसूची नम्बर 1 32,57,311 रुपियाँ, अन्य आम्दानी अनुसूची नम्बर 2 1,20,092 रुपियाँ 33 पैसा, ट्र्याक्टर सञ्चालनबाट आम्दानी अनुसूची नम्बर 3 2,80,160 रुपियाँ, जम्मा आम्दानी 36,57,563 रुपियाँ 33 पैसा। या अब 2077-78 को काठ दाउराको सुरु मौद्दाता 9,61,220 रुपियाँ 40 पैसा, पैसा घटाएर अन्तिम मौद्दाता 43,82,432 रुपियाँ 40 पैसा जोड्दा खुद जम्मा खुद बचत 32,36,587 रुपियाँ 33 पैसा। वन पैदावारबाट प्राप्त आम्दानी अनुसूची नम्बर 1 साल चिरान बिक्री 4,10,937 रुपियाँ, साल गुलिया बिक्री 19,40,249 रुपियाँ, साज गुलिया 54,128 रुपियाँ, खरघाँस बिक्री 35,000, झर्ना दाउरा बिक्री 8,48,497 रुपियाँ, काठ दाउरा कटान वजन गर्दा 15,02,616, काठ दाउरा ढुवानी खर्च 2,33,500, जम्मा खर्च 23,46,046। अनुसूची नम्बर 10 मा विभिन्न व्यक्तिबाट फोर्सेट हुन बाँकी पेस्की रहेको छ, जसमा गत वर्षको रु 1,61,722 रुपियाँ 16 पैसा रहेकोमा यस वर्ष कुनै असुली भएको छैन। अनुसूची नम्बर 11 मा संस्थाले विभिन्न व्यक्ति तथा बैंक तथा सहकारी भुक्तानी दिन बाँकी विवरण रहेको छ, जसमा गत वर्षको रु 9,84,776 रुपियाँ 66 रुपियाँ 53 पैसा रहेकोमा यस वर्ष ट्र्याक्टर खरिद गर्नको लागि लिएको ऋण मध्ये प्रवाह बचत रु 2,99,998 रुपियाँ र तथा नेपाल कम्युनिटी डेभलप ब्याङ्कको रु 2,47,437 रुपियाँ 9 पैसा रकम भुक्तानी गरिएको छ र सो भुक्तानी पछि अब भुक्तानी गर्न बाँकी रकम रु 4,37,331 रुपियाँ 44 पैसा बाँकी रहेको छ। अनुसूची नम्बर 12 मा पुरानो ट्र्याक्टरबाट उठ्न बाँकी रहेको छ, जसमा गत वर्ष रु 61,425 रुपियाँ 75 पैसा रहेकोमा यस वर्ष पनि उठ्न बाँकी 61,425 रुपियाँ 75 पैसा यथावत रहेको छ। यस वर्षको रु 31,25,566 रुपियाँ 50 पैसा रहेकोमा ह्रास कट्ने रकम रु 2,77,509 रुपियाँ 18 पैसा घटाएपछि अब बाँकी 207 र असाढ मसान्तसम्मको कुल स्थिर सम्पत्ति 28,48,057 रुपियाँ 32 पैसा रहेको छ। अब अन्त्यमा उपस्थित सबैमा हार्दिक आभार प्रकट गर्दै मेरो आर्थिक प्रतिवेदन यही अन्त्य गर्न चाहन्छु। साथै केही जिज्ञासा भएपछि पुनः उपस्थित भई हुने बाचा सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो छात्रवृत्ति वितरण कार्यक्रम सुरु हुन गइरहेको छ। यो कार्यक्रम अध्यक्ष र प्रमुख अतिथिबाट छात्रवृत्ति प्रदान हुनेछ। हामीले अहिले एक नम्बरमा सैनामैना परुवा परमेश्वर माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई छात्रवृत्ति प्रदान गर्न लागिरहेका छौँ। मैले क्रमशः नाम बोलाउँछु। एक नम्बरमा अस्मिता थापा कक्षा 4 आइदिनु होला। 2 नम्बरमा अस्मित हरिजन, हिमानी कुमाल, लक्ष्मी भण्डारी, अनुपा थारू, मनोज विक, दीक्षा रिजाल, मौसम यादव, लक्ष्मण कुमाल, अरुणा चौधरी। सैनामैना परुवा परमेश्वर माध्यमिक विद्यालयका 10 जना विद्यार्थीहरूको नाम मैले बोलाएको छु। मैले बोलाएको नाम अनुसार क्रमबद्ध रूपमा लाइन लागेर रामनाथ हरिजन सिद्धियो। हामीले यस श्री दुर्गा भवानी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पनि अहिले नै हामीले छात्रवृत्ति प्रदान गर्ने भएका छौँ। त्यसैले म कृपया लाइनसँग क्रमबद्ध रूपमा आइदिनु होला। अस्मत परियार, रुचमत परियार, यहाँ नाम अलि नबुझेर मैले हो, रुचमत परियार, सिर्जना परियार, सुशीला पुलानी। मैले बोलाएको नामको लाइनमा आउनु होला है भाइ बहिनीहरू। युवराज विक, झबी थापा, अमृता पन्थी, आशिका विक, मिरा पाण्डे। सम्पूर्ण आमा समूहको प्रतिनिधित्व गरेर सीता गौतमज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस सामुदायिक संस्थाले गरेका कामहरू सराहनीय लागेको छ। यसभन्दा अगाडिहरू माइनसमा देखिएको यो सामुदायिक संस्था अहिले प्लसमा गएको छ, यही खुसी लागेको छ। तसर्थ यस सामुदायिक संस्थाले वृक्षारोपण गर्नुपर्नेमा यो नदी उकास जमिनमा वृक्षारोपण नगरेको एउटा काम चाहिँ त्यति मन परेको छैन, किनकि यसभन्दा पहिला रमेश थापाज्यूको अध्यक्षतामा उहाँ लगायत हामी तिनौँ महिला विकासका सदस्यहरूले 150 जना र यस सामुदायिक संस्थाले 150 जना गरी 300 जना हामी 2 दिनसम्म गरेर वृक्षारोपण गरेका थियौँ, जुन एकता टोलको नदी उकास क्षेत्रमा। त्यस क्षेत्रमा हामी वृक्षारोपण गऱ्यौँ। त्यसपछि दैविक प्रकोपले हाम्रो त्यो वृक्षारोपणहरू बगाएर लगिदियो। हाम्रो 5 हेक्टर जमिन थियो, त्यो पनि नदी कटानले कटान गरिसक्यो। कारण थियो कि हामी त्यो वृक्षहरू जोगाउन नसक्नुको कारण अहिले हाम्रो क्षेत्रफल घटिरहेको छ, हामी दुखी छौँ। त्यसपछि निरन्तरता नपाएको त्यस क्षेत्रले पटक पटक वर्षिनै त्यसमा वृक्षारोपण गरिसकेपछि त्यो वृक्षहरू बढे बढेनन्, यसको सुरक्षा भयो भएन, यसमा थप बिरुवा थप्नुपर्ने थियो कि के थियो भनेर त्यहाँ निरीक्षण गरिएन, त्यसको हेरदेख गरिएन, त्यसमा चाहिँ मन दुखेको छ भन्दै म सानो वक्तव्य राख्दै यस समितिहरूलाई दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिँदै र आगामी आउने नयाँ समितिलाई पनि अग्रिम शुभकामना दिँदै जय वन जय धन भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
शुभकामना मन्तव्य राखिदिनु हुनको लागि विशिष्ट अतिथि रेन्जर राजु प्रसाद भण्डारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा के भन्न चाहिरहेको छु भन्दाखेरि हाम्रो यो डिभिजन वन कार्यालय लगायत सैनामैना सब डिभिजन वन कार्यालयबाट तपाईँहरूलाई कुनै पनि कुराहरू, प्राविधिक कुराहरूदेखि लिएर आर्थिक गतिविधिका कुराहरू, कसरी कोष सञ्चालन गर्ने, कसरी वन विकासका कार्यहरूमा कसरी खर्च गर्ने भन्ने कुराहरूमा कुनै पनि केही खालको सहयोगहरू चाहिन्छ भनेर अनि सुरक्षाका निकायका कुराहरूलाई, वनगस्तीका कुराहरूमा प्राविधिक सहयोगहरूको कुराहरूलाई कुनै पनि बेला चाहिन्छ, जुन पनि समयमा हरपल तयार रहेको कुरा जानकारी गराउन चाहन्छु। यस सामुदायिक वन स्थापना भएको समयदेखि आजसम्म आउँदाखेरि चाहिँ चुरे वनको क्षेत्रलाई कसरी व्यवस्थापन गर्नुभएको छ भन्ने कुराहरू पनि मैले यो वार्षिक प्रतिवेदन पढेर पनि मैले थोरै जानकारी लिने अवसर पाएको छु। चुरे वनलाई, चुरे क्षेत्रमा रहेको सामुदायिक वनहरू भनेको व्यवस्थापन गर्नु एक हिसाबले अति नै कठिन कार्य हो। यसमा विभिन्न किसिमका वन व्यवस्थापनका कार्यहरू गर्नु नेपाल सरकारले पनि मनाइ गरेका कुराहरू छ। तथापि हजुरहरूले गर्नुभएको वन संरक्षण र व्यवस्थापन र सदुपयोगको पाटोहरूलाई हेर्दाखेरि अवश्य पनि राम्रै गरेको देखिएको छ। वनलाई हजुरहरूले संरक्षण गर्दै गर्दाखेरि चाहिँ तीन तरिकाहरूबाट, तीन चिजहरूबाट चाहिँ बचाउनु पर्ने आवश्यकता देखिन्छ, जस्तो अतिक्रमण, त्यसपछि चरीचरण र यो चोरी निकासीहरूबाट चाहिँ बचाउनु पर्ने आवश्यकता छ। यसै गरी यस छैटौँ अधिवेशन 2078 को कार्यक्रम पनि हजुरहरूले भव्य र सभ्यताका साथ यसलाई टुङ्ग्याउनु हुनेछ। पुराना समितिलाई पनि यसै कार्यक्रम मार्फत धन्यवाद दिँदै अब आउने समितिलाई शुभकामनाका मन्तव्यहरू दिँदै मेरो छोटो दुई शब्दहरू यही टुङ्ग्याउन चाहे। हस्, नमस्कार।
यसै गरी अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि एवं सैनामैना नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री केआर सिंह गलामीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज यस सामुदायिक वनको यो प्राङ्गणमा हुन गएको छ र भर्खरै अध्यक्षज्यूबाट वार्षिक प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ र लेखा कोषाध्यक्षज्यूबाट प्रतिवेदन प्रस्तुत गरिसक्नु भएको छ र अहिले हामी खुल्ला सत्रमा छौँ र बन्द सत्रमा यहाँहरूको जुन आउने नेतृत्व जुन चयन हुनेछ र यहाँहरूले बन्द सत्रमा अध्यक्षको र कोषाध्यक्षको दुवैको वार्षिक प्रतिवेदन लेखा प्रतिवेदन यहाँहरू छलफल व्यापक गरेर र यहाँहरूले जुन वार्षिक प्रतिवेदन त्यसपछि लेखा प्रतिवेदन पास गर्नुहुनेछ र नयाँ नेतृत्व यहाँहरू यो सामुदायिक वनको नयाँ नेतृत्व एउटा जुझारु र एउटा यस समुदायलाई अगाडि बढाउने सक्षम व्यक्तित्व चयन गर्नुहुनेछ भनी हामीले आशा लिएका छौँ। र सामुदायिक वनले जुन 5 वर्षभित्र योजनाहरू प्रस्तुत र काम कर्तव्य जुन गरिरहेको छ प्रष्ट यहाँहरूले देख्नुपर्छ वार्षिक प्रतिवेदनमा। र भर्खरै ज्यानदात र गरिब विद्यार्थीहरूलाई जुन पुरस्कार वितरण गर्नुभएको छ र त्यो समय राम्रो काम हो। र के छ भने हामीले गर्नुपर्ने कामहरू सामुदायिक वन भनेको हामीलाई भोलि यो माथिल्लो भेग उत्तरी भेलमा पर्ने सामुदायिक वन छ हाम्रो, र हामीलाई भोलि भू संरक्षण गर्नको लागि उत्तर भेगको जुन बाढी पीडित छ त्यसलाई संरक्षण गर्न लागि सामुदायिक वनको उद्देश्य भनेको त्यसलाई संरक्षण गर्ने हो, त्यसलाई वृक्षारोपण गर्ने, ढले परेका रुखहरू हामीले कटान गर्ने, नयाँ बिरुवाहरू उत्पादन गर्ने, त्यसपछि वन संरक्षण गर्ने र वातावरणलाई राम्रो राख्ने त्यो उद्देश्य हो खास। र हामी त्यो योजना गर्नुपर्छ। र सामुदायिक वन भनेको जनतालाई काठ दाउरा मात्र दिएर हुँदैन। यसको उद्देश्य भनेको यो वनलाई हरियाली बनाउने र त्यहाँ भएका बिरुवाहरूलाई संरक्षण गर्ने र ढले परेका बिरुवाहरूलाई रुखहरूलाई कटान गरेर हामीले सामुदायिक वनमा लिएर हाम्रा मृत्युवरण भएका व्यक्तिहरूलाई उहाँहरूले दिनुभएछ लगभग 96,000को चाहिँ काठ दाउरा दिएछ भनेछ। त्यस्तै किसिमको उपभोक्ता समितिले भवन निर्माण गर्दा केही काठहरू उपलब्ध सकेसम्म उपलब्ध गराउने त्यो उद्देश्य हो। र म धेरै भन्न चाहेन। जे होस् यो 5 वर्षभित्र हाम्रा जुन लालबहादुर कालाको अध्यक्षतामा बनेको सामुदायिक वनले जुन अहिलेसम्म गरेका कामहरू मलाई भर्खरै उहाँले भन्नुभएको छ। हाम्रो ब्याङ्कमा लगभग 37 लाख रुपियाँ हाम्रो ब्याङ्क ब्यालेन्स छ र 10 लाख हामी मुद्दतीमा राखेको छौँ, अरू बाँकी रकम हाम्रो ब्याङ्कमा चाहिँ ब्यालेन्स छ, यो देखाएको छैन भनेर भन्नुभएको छ। र केही 3-4 लाखको काठ जर्न छ भन्नुभएको छ। र यसलाई भोलि हामीले कसरी चाहिँ परिचालन गर्ने र अब आउने नयाँ समिति जुन चाहिँ नि आउने समितिले वनलाई कसरी अगाडि बढाउने र यसलाई दिगोपन कसरी बनाउने भन्ने विषयमा निश्चय पनि लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र हामीले यो सैनामैना नगरपालिकालाई एउटा पर्यटक क्षेत्र बनाउनको लागि हामीले अहिले भर्खरै बोलबम धामलाई हामी लगभग 7.5 करोड राखेर अहिले चाहिँ यो बोलबम धाम हामी निर्माण गरेछौँ। यो पशुपतिको जुन हाम्रो काठमाडौँ पशुपतिको जस्तो राजधानीको जस्तै यसलाई चाहिँ हामी बनाउन लागेका छौँ। र माथि चाहिँ नि तपाईँको यो सांस्कृतिक तथा पर्यटक पार्क हामी यो सैनामैना नगरपालिका भनेर हामी जुन राखेका छौँ, सैनामैना नगरपालिकामा भएका यो माथि सैनामैनामा भएका विभिन्न खालका मन्दिरहरू त्यसलाई हामीले संरक्षण गर्न लागि माथि लगभग हामी 12 बिघामा एउटा रिङ रोड जस्तो बाटो हामी बनाइसकेका छौँ, 35 लाखको ग्राभेल गरिसकेका छौँ। र लगभग यसलाई हामी बजेट चाहिँ तपाईँको यसको चाहिँ डिपिआर भइसकेको छ र लगभग 1.5 अर्ब को चाहिँ योजना स्वीकृति भएको छ। र यो केही व्यवस्थापन केही अप्ठ्यारो परेको हुनाले यो वर्ष आउनुपर्ने बजेटहरू आएको छैन, केही कारण छ, यहाँहरूले आफै बुझ्नुभएको छ। र त्यो हामी लगभग 20 करोड जति हामी बजेट चाहिँ निकासी गर्नलाई तयार भएका थियौँ, केही कारणले रोकिएको छ। निश्चय पनि भोलिको दिनमा जुनै सरकार भए पनि त्यसको संरक्षण गर्नलाई हाम्रो सैनामैनावासीका जुन चाहिँ माथिल्लो विभिन्न चाहिँ भागमा बसेका बासिन्दाहरूलाई हामीले त्यसबाट के अरे बचाउनको लागि हामी एउटा 9-10 बिघामा हामी सबै चाहिँ तारबार गरिसकेका छौँ। र पुरातात्विक जुन 3 ठाउँ छ त्यसलाई चाहिँ हामी 2 ठाउँमा घेरा गरिसकेका छौँ र बाँकी भाग हामी संरक्षण गरेका छौँ। र यहाँहरूले बुझ्नुहोला निश्चय पनि यो सैनामैना 1 वार्ड नम्बर 1मा एउटा हामी धार्मिक क्षेत्र चाहिँ एउटा यो के अरे बोलबम धाम, त्यसपछि आएर हामी सांस्कृतिक तथा पर्यटक पार्क निश्चय पनि उहाँ बनाइसकेपछि सैनामैनाको एउटा यो पर्यटक क्षेत्र बन्नेछ। र 2 नम्बरमा हामी एउटा के अरे पार्कमाथि लगभग बनाउँदैछौँ, त्यसलाई पनि हामी बजेट विनियोजन गरेका छौँ। र यो भइसकेपछि यो हाम्रो सैनामैनामा विभिन्न चाहिँ नि पर्यटकहरू भोलि चाहिँ नि तपाईँको भारतदेखि विभिन्न देशदेखि सिधै यहाँ आउने व्यवस्था हामीले मिलाएका छौँ। र अरू कुराहरू नभन्दै आजको जुन यहाँहरूको चाहिँ नि पानीको चाहिँ नि यो समस्या देखेको हुनाले धेरै कुराहरू भन्नु थियो, बाँकी कुराहरू र आजको तपाईँहरूको यो छैटौँ के अरे अधिवेशन भएको हुनाले नयाँ नेतृत्व पनि चयन गर्नुपर्ने भएको हुनाले यहाँहरू बन्द सत्रमा बसेर व्यापक छलफल गरेर हामीले स्थानीय सरकारले के सहयोग गर्नुपर्छ सामुदायिक वनलाई, त्यसमा हामी एकदमै तत्पर छौँ। र यहाँहरू सामुदायिक वन भनेको के हो र हामीले यसलाई कसरी संरक्षण गर्नुपर्छ र यसको व्यवस्थापन कसरी गर्नुपर्छ र यहाँको चाहिँ वन सेक्टर पनि सैनामैनामा आएको छ र उहाँहरूसँग सल्लाह सुझाव लिएर र स्थानीय सरकारसँग पनि सहयोग लिएर यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा यहाँहरू लाग्नुहुनेछ भन्दै हिजो हाम्रो लालबहादुर भट्टराईको अध्यक्षतामा बनेको समिति पनि स्थानीय सरकारसँग उहाँहरूले चाहिँ समन्वय सहकार्य गर्दै अगाडि बढ्नुभएको थियो। त्यसै गरी आउने चाहिँ समिति पनि त्यसरी लाग्ने छ भन्दै अग्रिम नयाँ समितिलाई शुभकामना दिँदै यहाँ यो चाहिँ आज यो छैटौँ साधारण सभा तथा अधिवेशन तथा 18औँ साधारण सभा भव्यताका साथ सफल होस् भन्दै शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
र हामी पनि कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै सानो हामीले प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूलाई सानो मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। आजका सभाध्यक्ष एवं यस सैनामैना सामुदायिक वनका अध्यक्ष लालबहादुर कालामगरज्यूले प्रदान गर्नुहुनेछ। सर्वप्रथम प्रमुख अतिथि सैनामैना नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री केहरसिंह गलामीज्यूलाई सानो मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्पूर्णले ताली बजाएर सहयोग गरिदिनु होला कृपया। र यसै गरी विशिष्ट अतिथि सैनामैना सब डिभिजन वन कार्यालयका रेन्जर श्री राजु प्रसाद भण्डारीज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला सबैले। हाम्रो यो 5 वर्ष कार्यकाल पनि हेर्दा हेर्दै सिद्धिसक्यो र अब फेरि पुनः हाम्रो नयाँ समिति गठन हुनेछ र हाम्रो यो अब अन्तिम कार्यक्रम नै भयो र पुनः आउने समूह समितिले हाम्रो यस अध्यक्षज्यूको प्रतिवेदन र कोषाध्यक्षज्यूको आर्थिक प्रतिवेदनमा केही छ भनेदेखि भनिदिनु होला र यदि छैन भनेदेखि ताली बजाएर प्रस्तावलाई पास गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब अन्तिममा म कार्यक्रम सञ्चालिका एवं यस सैनामैना सामुदायिक वनको सचिव आजको यस कार्यक्रमको अन्त्यमा पुगेका छौँ र यो खुला सत्रको कार्यक्रमबाट म पनि बिदा हुँदै आजको कार्यक्रमलाई समापन गरिदिनु हुन र निर्वाचित समिति गठनको नाम प्रस्तुत गरिदिनु हुन र आजको कार्यक्रमलाई समापन गरिदिनु हुन म यस सैनामैना सामुदायिक वनका अध्यक्ष एवं आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
यस संस्थाको 18औं साधारण सभा तथा छैठौँ अधिवेशनमा हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी आफ्नो कामको व्यस्तताको बावजुद पनि पाल्नुहुने आजका प्रमुख अतिथि सैनामैना नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री केआर सिंह गुलामीज्यू, यसै गरी विशिष्ट अतिथि सैनामैना सब डिभिजनका रेन्जर राजु प्रसाद भण्डारीज्यू, व्यासमा आसीन विभिन्न राजनीतिक दलबाट पाल्नुहुने श्रद्धेय नेताजीहरू, विभिन्न आमा समूह युवा क्लबदेखि पाल्नुहुने अग्रजहरू तथा यस सैनामैना सामुदायिक वनको 18औं साधारण सभा तथा छैठौँ अधिवेशनलाई भव्य र सभ्य तरिकाले सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा सम्पूर्ण उपभोक्ताज्यूहरूलाई मेरो फेरि पनि नमस्कार टक्राउन चाहन्छु। आज यस सैनामैना सामुदायिक वनको कार्य समितिमा आएको पनि 5 वर्ष बितिसकेको छ, पत्तै भएन। जे होस्, आउने जाने क्रम त हुँदै नै रहनेछ। तसर्थ यस पाँचौँ अधिवेशनबाट यस संस्थामा विजय बनाउनु हुने सम्पूर्ण उपभोक्ताज्यूहरू, राजनीतिक दल, बुद्धिजीवी र निर्वाचन मण्डल, जिल्ला डिभिजन वन कार्यालय, सैनामैना सब डिभिजन वन कार्यालयका प्राविधिकज्यूहरूमा हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। आज छैटौँ अधिवेशन गर्दा गर्दै यो 5 वर्ष कार्यकाल विभिन्न आरोह अवरोहको बावजुद, त्यस्तै कोभिड-19 को महामारीको बावजुद पनि यस मेरो अध्यक्षतामा रहेको कार्य समितिले अति उत्तम काम गरेको महसुस भइरहेको छ मलाई। फेरि पनि हामीले 10 वर्ष कार्ययोजनाले निर्देशित गरे अनुसार वन पैदावार धेर थोर भए पनि हामी ल्यायौँ, संस्थालाई चलायौँ। यी कुराहरूले गर्दा पनि म मेरो अध्यक्षतामा रहेको पदाधिकारी, सदस्य, कर्मचारी साथीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो यो छैठौँ अधिवेशन भएको कारणले यहाँ निर्वाचन मण्डल बनाउनु पर्ने हुँदा म सैनामैना नगरपालिका वडा नम्बर 1 मा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका वडा तहका शीर्ष नेताहरूसँग मैले नाम मागेको थिएँ। सोही अनुरूप मैले यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। निर्वाचन मण्डलका संयोजक श्री चिन्तामणि भूषाल नेपाली काङ्ग्रेसदेखि, यसै गरी निर्वाचन मण्डल सदस्य श्री कमलराज घिमिरेज्यू नेकपा एमालेबाट, यसै गरी निर्वाचन मण्डल सदस्य श्री लेखनाथ खनाल नेकपा माओवादी केन्द्रबाट नाम आएको छ। यदि तपाईहरूले उहाँहरूलाई स्वीकार्नुहुन्छ भने ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अन्तमा मेरो अध्यक्षतामा रहेको कार्य समितिलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। कोभिड-19 को बावजुद पनि यो कार्य समितिले धेरै राम्रो काम गरिएको छ, मलाई धेरै साथ दिनुभएको छ। उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मेरो अध्यक्षतामा रहेको कार्य समिति आजकै दिनदेखि यस कार्य समिति तथा टोल उपसमिति आजकै दिनदेखि विघटन भएको जानकारी गराउँदै र आजको यस खुल्ला सत्र पनि बन्द भएको जानकारी गराउँछु। अब आउने नवनिर्वाचित हुनुहुने कार्य समितिलाई सफल कार्यकालको अग्रिम शुभकामना दिँदै म पनि बिदा हुन्छु र यो माइक्रोफोन निर्वाचन मण्डलका संयोजक श्री चिन्तामणि भूषाज्यूलाई हस्तान्तरण गर्दै म पनि तपाईहरुमाझ बिदा हुन्छु। हस्त, नमस्ते, जय वन।